पैसा पैसा पैसा। ओके, पैसाको कुरो गर्दा चाहिँ आज पैसाको कुरो उठिहाल्यो। पैसा नभई नहुने एउटा जीवनको महत्त्वपूर्ण चिज चाहिँ हो। तर पैसा कसरी कमाउने सबैलाई थाहा हुन्छ, तर पैसाले पैसा कसरी कमाउने भन्ने चाहिँ धेरै कमलाई थाहा हुनसक्छ। यो चाहिँ नलेजको कमी भएर। सो संसारमा कुन सेक्टरबाट चाहिँ सबैभन्दा ज्यादा बिलियनियर आउँछन् भनेर चाहिँ यो फोर्ब्स म्यागजिनले, जसले चाहिँ अरबपतिहरूको डेटा राख्दछ, ले चाहिँ एउटा डेटा निकालेको छ र यसमा चाहिँ सबैभन्दा ज्यादा बिलियनियर, सबैभन्दा अरबपति चाहिँ फाइनेन्स एन्ड इन्भेस्टमेन्टबाट आएका छन्। भनेको आजसम्मको बिलियनियरमा 464जना बिलियनियर चाहिँ फाइनेन्स एन्ड इन्भेस्टमेन्ट, वित्तीय क्षेत्रबाट आएका छन्, इन्भेस्टमेन्ट क्षेत्रबाट आएका छन्, which is huge. यो चाहिँ सबैभन्दा ज्यादा रहेको छ कुनै पनि सेक्टरबाट आउने अरबपतिभन्दा। त्यसपछि आउँछ, फर्स्टमा आउँछ फाइनेन्स एन्ड इन्भेस्टमेन्ट, जस्तो यसमा सबैभन्दा यसको अरबपतिको नाम फाइनेन्सबाट लिनुपर्दा या इन्भेस्टमेन्टबाट लिनुपर्दा चाहिँ वारेन बफेटलाई लिने गरिन्छ। सो सेकेन्डमा टेक्नोलोजीबाट आउँछन् मार्क जुकरबर्ग, मेटाको भइहाल्यो, अनि Elon Musk, etcetera etcetera. So I mean to say बिलियनियरहरू फाइनेन्सबाट ज्यादा आउँछन् र ती फाइनेन्सबाट आउनेहरूमा त्यत्रो जस्तो टेक्नोलोजिकल नलेज पनि हुन्न, होइन? त्यस्तो टेक्नोलोजिकल नलेज पनि उनीहरूमा त्यत्रो ह्युज, जस्तो टेस्ला बनाउनको लागि, इलन मस्क बन्नको लागि it is not easy, it is too tough. त्यही भएर एउटै मात्रै इलन मस्क हुन सक्छन्, त्यही भएर एउटै मात्रै मेटा यानि कि फेसबुकको कम्पनीको मालिक हुनसक्छ। किन भन्दा टेक्नोलोजिकल एडभान्समेन्ट भनेको नर्मल मान्छेको लागि टफ हो। र यो प्रश्न मैले किन पनि ल्याएको भने म्युचुअल फन्डको केसमा, म्युचुअल फन्ड भनेको एउटा फाइनेन्स सम्बन्धी एउटा भेहिकल हो, फाइनेन्सको एउटा भेहिकल हो। यो र यो नेपालमा चाहिँ म्युचुअल फन्डको बारेमा थोरै कम जानकारी भएर पनि हुनसक्छ, म्युचुअल फन्डको बारेमा कम जानकारी छ, जुन चाहिँ म्युचुअल फन्ड चाहिँ बेस्ट वे टु इन्भेस्ट। तपाईँले दुःख गरी कमाएको पैसालाई चाहिँ यदि त्यसलाई चाहिँ राम्रो इन्भेस्टमेन्ट गरेर पछि त्यसको राम्रो रिटर्न कमाउन चाहनुहुन्छ भने mutual fund is way to go. Mutual फन्डले चाहिँ फ्युचरमा राम्रो दिन सक्छ रिटर्न। तर म यो भनिरहेको छुइनँ तपाईँ अरबपति नै बन्नुहुनेछ, करोडपति नै बन्नुहुनेछ, I am not saying that. र जीवनको अन्तिम लक्ष्य भनेको करोडपति र अरबपति बन्नु पनि होइन। It is all about financial freedom. तपाईँ फाइनेन्सियली फ्रिडम हुनुहोस्, वित्तीय रूपमा तपाईँ स्वतन्त्र हुनुहोस्। तपाईँ त्यो स्टेजमा पुग्नको लागि करोड र अरब हुनुपर्छ भन्ने छैन। एउटा डिसेन्ट अमाउन्ट अफ मनी भयो भने जीवन सहज तरिकाले चल्न सक्छ। र फाइनेन्सियल फ्रिडम भनेको पनि त्यही हो। तपाईँले आज काम गरिराख्नु भएको छ होइन, र भोलि के खाने के लाउने, भोलि केही समस्या आइपऱ्यो भने के गर्ने भन्ने जुन मानसिक तनाव हुन्छ नि, त्यो तनावबाट मुक्त हुनु नै फाइनेन्सियल फ्रिडम हो। तपाईँ भोलि पनि काम त गर्नुहुन्छ जब तपाईँसँग प्रशस्त पैसा हुन्छ, तर तपाईँ काम पैसाको लागि गर्नुहुन्न कि आफ्नो प्यासनको लागि गर्नुहुन्छ, आफ्नो इच्छाले गर्नुहुन्छ, चाहे गर्नुहुन्छ चाहे गर्नुहुन्न। रियल फ्रिडम भनेको चाहिँ त्यो हो। मोस्ट अफ the अहिले पश्चिमाको एडभोकेटहरू, फाइनेन्सियल फ्रिडमको एडभोकेटहरू त्यही भन्छन्, जुन हुन्छ नि फाइनेन्सियल फ्रिडम भयो भने चाहिँ मानसिक रूपमा तनाव तपाईँको समाप्त हुन्छ र तपाईँ एउटा फ्रिली जिउन सक्नुहुन्छ, तपाईँको प्यासन के छ, तपाईँको चाहनाहरू के छ त्यो पुरा गर्न सक्नुहुन्छ, तपाईँको फाइनेन्सियल फ्रिडमलाई चाहिँ इन्डिपेन्डेन्सीलाई चाहिँ कम्प्रोमाइज नगरी। सो म्युचुअल फन्ड चाहिँ त्यो मध्ये एक हो। तपाईँले सही तरिकाले म्युचुअल फन्डलाई चाहिँ इन्भेस्टमेन्ट गर्दै जानुभयो भने इन फ्युचर तपाईँ फाइनेन्सियल फ्रिडम हुन सक्नुहुन्छ। र तपाईँ यो फेरि रातारात करोडपति बन्ने र रातारात पैसा डबलको स्किम होइन। यो भनेको सिस्टमेटिक, जसले धैर्यतापूर्वक प्यासेन्सपूर्वक चाहिँ बिस्तारै थोरै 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 भए पनि इन्भेस्टमेन्ट गर्छ नि। तपाईँ भन्नु सक्नुहुन्छ होला, म त इन्भेस्टमेन्ट गर्थेँ स्टक मार्केटमा या म्युचुअल फन्डमा, so I don't have money, मसँग पैसा छैन, के गर्नु, पैसा भए त गरिहाल्थेँ नि टाइपको हुन्छ नि। बट नो, तपाईँ म्युचुअल फन्ड 1000देखि पनि सुरु गर्न सक्नुहुन्छ, 500देखि पनि सुरु गर्न सक्नुहुन्छ एज अ एक्सपेरिमेन्ट। स्टुडेन्टले पनि इन्भेस्टमेन्ट गर्न सक्छन् म्युचुअल फन्डमा। र पश्चिममा चाहिँ यो ज्यादै चर्चित छ र झन्डै झन्डै अमेरिकाको जिडिपी बराबरको 30 ट्रिलियन डलरभन्दा ज्यादा चाहिँ म्युचुअल फन्डमा चाहिँ इन्भेस्टमेन्ट गर्छन् अमेरिकनहरू। र इन्डियामा पनि 80 लाख करोड, 80 लाख करोड भारूको इन्भेस्टमेन्ट छ म्युचुअल फन्डमा भनेको यति कति हो आफै पत्ता लगाउनु। झन्डै झन्डै 1 ट्रिलियन डलर जति चाहिँ भारतको म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गरेका छन् साधारण जनताहरूले। यो चाहिँ मैले यो किन भनिरहेको छु भने म्युचुअल फन्ड रिस्क फ्री छ पहिलो नम्बर। रिस्क फ्री भन्नाले फेरि म यो भनेको छैन हरेक इन्भेस्टमेन्ट हरेक कुरामा रिस्क हुन्छ, तर तपाईँलाई कतिलाई के हुन्छ भने कतिले मैले देखाएको छु कि विदेश गएर या कतै गएर पैसा धेरै कमाउनु भएको हुन्छ, 20-30 लाख, 40-50 लाख, र उहाँ चाहिँ अब गाउँ फर्केर नेपालमा केही गर्छु भनेर फर्किनुहुन्छ र केहीमा बिजनेसमा इन्भेस्टमेन्ट गर्नुहुन्छ या बिजनेसमा हात हाल्नुहुन्छ र त्यो बिजनेसमा चाहिँ ज्ञानको कमी भएको कारणले त्यो बिजनेस डुब्छ एन्ड then फेरि विदेश पलायन हुने सम्भावना विदेश गएको देख्छु म। र त्यही पैसालाई यदि हामीले म्युचुअल फन्ड अथवा यस्तै फाइनेन्सियल भेहिकलमा चाहिँ इन्भेस्टमेन्ट गर्ने हो भने त्यसले बिस्तारै बिस्तारै 5-10 वर्ष पछाडि, 15-20 वर्ष पछाडि चाहिँ राम्रो इन्भेस्टमेन्ट दिन्छ, राम्रो रिटर्न दिन्छ, त्यसले राम्रो प्रफिट दिन्छ भन्नुपर्छ। इजी भाषामा return, ROI, return on investment दिन्छ। र म्युचुअल फन्ड भनेको के हो भन्ने लाग्छ तपाईँलाई। म्युचुअल फन्ड भनेको जस्तो अब स्टक मार्केटबारे त तपाईँहरूलाई थाहा नै छ, स्टक्स भन्ने के हो, सेयर के हो भनेको थाहा छ करिब करिब एउटा जेनरल भ्यू हो होइन। तपाईँले स्टकको बारेमा सुन्नुभयो होला। स्टक चाहिँ कस्तो भने तपाईँले व्यक्तिगत रूपमा चुज गर्नुपर्ने हुन्छ, पिक गर्नुपर्ने हुन्छ, यसले फ्युचरमा फाइदा दिन्छ दिँदैन, या त्यो चाहिँ रिस्क ज्यादा हुन्छ भनेको तपाईँले फाइनेन्सियल नलेज नहुन पनि सक्छ नि त। स्टक कसरी पिक गर्ने त, सेयर कसरी पिक गर्ने भन्दा त्यसको फन्डामेन्टल एनालाइसिस हुन्छ, त्यसको ब्यालेन्स सिट हेर्न पर्यो, रिपोर्ट हेर्न पर्यो, त्यसको पिई रेसियो भनेको के हो, त्यसको प्रफिट बुक रेसियोहरू सबै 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 हेर्नुपर्छ, which is not easy. र तपाईँको त्यो समस्याबाट मुक्त हुनको लागि चाहिँ easy way to go is mutual fund. Mutual fund चाहिँ के हुन्छ भने त्यस्तै एकजना व्यक्ति हुन्छ जसलाई चाहिँ म्युचुअल फन्ड म्यानेजर भनिन्छ। त्यो म्यानेजरले चाहिँ के गर्छ भने तपाईँको बिहाफमा तपाईँको लागि चाहिँ उसले मार्केटबाट चाहिँ राम्रो राम्रो स्टक्सहरू चाहिँ पिक गरेर उसले इन्भेस्ट गरिदिन्छ। जस्तो तपाईँले 5000 रुपियाँ चाहिँ म्युचुअल फन्डमा हालिदिनु भयो, मैले इजी वेमा भन्दैछु, त्यो टेक्निकल टर्ममा गइरहेको छुइनँ म, किनकि टेक्निकल टर्ममा जानुको फाइदा पनि छैन तपाईँले बुझ्नु भएन भने। जस्तो तपाईँले 5000 म्युचुअल फन्डमा लाउनु भयो र एउटा ब्याङ्कले चाहिँ स्पेसिफिकली म्युचुअल फन्डको म्यानेजर उसले बनाएको हुन्छ। Let's चाहिँ नबिल ब्याङ्कको एउटा म्युचुअल फन्ड ओपन छ, त्यो नबिल ब्याङ्कले चाहिँ के गर्छ भने एउटा डेडिकेटेड म्युचुअल फन्ड म्यानेजर बनाउँछ, राइट। तर उसले चाहिँ उसको कामै हो कि त्यो जति पनि म्युचुअल फन्डमा पैसा आउँछ त्यो पैसालाई चाहिँ सही सेयर या सही स्टक्स भनौँ अथवा अरू अरू पनि छ, अरू अरू भेहिकल पनि हुन्छ, तर म चाहिँ स्पेसिफिकली स्टक मार्केट भन्छु इजीको लागि। स्टक मार्केटको राम्रो राम्रो सेयरहरूमा उसले पिक गरेर तपाईँको पैसा लगानी गरिदिन्छ। जस्तो नेपालको 15वटा यस्तो राम्रो कम्पनी छ, हामीलाई थाहा छैन, हामी दिनरात त्यसको बारेमा रिसर्च गर्न पनि सक्दैनौँ, एनालाइसिस गर्न पनि सक्दैनौँ, तर उसको कामै त्यो हो कि स्टक मार्केटको राम्रो राम्रो सेयरहरूलाई चाहिँ पिक गरेर तपाईँको बिहामा किनिदिने। तपाईँले 5000 लगानी गर्नुभयो भने त्यो 5000 चाहिँ उसले पर्सेन्टेजको हिसाबले चाहिँ त्यसमा लगानी गरिदिन्छ। त्यसलाई पुल भन्छ नि, एउटै अब एउटा पुलमा सबै पैसाहरू चाहिँ राखिदिने क्या, एउटा भाँडोमा। एउटा भाँडोमा सम्झिनुहोस्, एउटा खिचडीको भाँडो छ, त्यो खिचडीको भाँडोमा चाहिँ त्यहाँ होइन दुध पनि हालिदिने, सक्खर पनि हालिदिने, अनि पिस्ता बदाम सबै सबै मिसाएर चाहिँ हालिदिने काम गर्छ म्यानेजरले। र तपाईँले म कति हाल्नुपर्छ, के हाल्नुपर्छ होइन, मिठो हुन्छ हुँदैन त्यो टेन्सनै गर्नु पर्दैन। ऊ भनेको उसको कामै के हो भने त्यो खिचडीमा चाहिँ कति मात्रा कति हाल्दा चाहिँ त्यो राम्रो रिटर्न आउँछ, राम्रो मिठो हुन्छ भने जस्तै हो क्या त्यो भनेको म्युचुअल फन्ड म्यानेजर। र नेपालमा खास गरी इन्डेक्स फन्डको विषयमा चाहिँ इन्डेक्स फन्डको ज्यादा कुरा हुन्छ। इन्डेक्स फन्डको कुरा चाहिँ नेपालमा किन हुँदैन भने इन्डेक्स फन्ड नेपालमा चाहिँ स्टक मार्केटको जुन हाम्रो छ नि नेप्से एकदमै कमजोर छ र त्यत्रो राम्रो डेभलप भइसकेको छैन र यस्तो भइरहेको हो। नत्र इन्डेक्स फन्ड भनेको चाहिँ सबैभन्दा कम र इन्डेक्सबाट चल्ने, त्यो मान्छेले पिक गरिराख्नु पर्दैन क्या तपाईँको त्यो सेयरहरू, स्टक्सहरू। फन्ड म्यानेजरले त्यो अटोमेटिकली मार्केट अनुसार चाहिँ त्यो आफै आउँछ जान्छ, त्यो एउटा क्राइटेरिया ब्राकेटमा इन्डेक्स अनुसार।
ओके, सो नेपालको कन्टेक्समा चाहिँ यो चाहिँ ब्याङ्कहरूले चाहिँ म्युचुअल फन्डहरू लागू गर्ने गर्छ होइन, बनाउने गर्छ र त्यो चाहिँ बजारमा ल्याउने गर्छ। र यसलाई चाहिँ सेबोन नेपालको सेक्युरिटी बोर्ड अफ नेपालले चाहिँ यसलाई रेगुलेट गर्ने गर्छ, तपाईँलाई थाहा नै छ। म्युचुअल फन्डमा चाहिँ तपाईँले अघि मैले भने जस्तो कम पैसा लाग्छ, तपाईँले 1000 इभन 500मा पनि तपाईँले इन्भेस्टमेन्ट सुरु गर्न सक्नुहुन्छ। र यो चाहिँ प्रोफेसनल म्यानेजमेन्ट हुन्छ भनिहालेँ मैले। त्यसको फन्ड म्यानेजर हुन्छ, त्यसले काम गर्छ। र अब तपाईँहरूलाई धेरै मैले बकबक गरेँ होइन, एउटा इक्जाम्पल हेरौँ न त। यो म्युचुअल फन्डलाई चाहिँ आज या भोलि 1 साल 2 सालमा नै यसले मलाई कता कता पुर्याइदिन्छ, करोडपति बनाइदिन्छ भन्ने नसोच्नु होला। It is all the game of धैर्य। यो गेम भनेको धैर्यताको, प्यासेन्सको हो। किन भन्नुहुन्छ भने आइन्स्टाइनले भनेका थिए नि, कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ संसारको सात आश्चर्यमध्येमा एक पर्छ अरे क्या, कम्पाउन्ड इन्ट्रेस्ट। त्यसको इक्जाम्पल हेरिहालौँ है। जस्तो अब क्यालकुलेट गरेर हेरौँ न त, क्यालकुलेट गरेर हेरौँ। मानिलिनुहोस् तपाईँले महिनामा 5000 पैसा चाहिँ निकाल्न सक्नुहुन्छ र म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ होइन। र अब त्यसको रिटर्न चाहिँ मानौँ 12% भनेको 12% ब्याज दिन्छ भने जस्तो 12% यसले चाहिँ रिटर्न दिन्छ, यसले फाइदा दिन्छ। र त्यो 15 सालसम्म तपाईँले 5000 इन्भेस्टमेन्ट गर्दै जानुभयो भने कति हुन्छ तपाईँको भन्दा 15 सालमा 25 लाखको लगभग हुन्छ। हेर्नुहोस्, तपाईँले कति इन्भेस्टमेन्ट गर्नुभयो, 9 लाख, डबल रिटर्न दियो। तर अब हेर्नुहोस् है, अब 15 साललाई 20 साल बनाउनुहोस्, म्याजिक यहाँबाट सुरु हुन्छ भनेको अब कम्पाउन्डिङ इफेक्ट देख्नुहुन्छ। हेर्नुहोस् है, लेट्स चाहिँ यसलाई 15लाई 20 बनाइदिउँ न त। Okay, let's go, let's go. ल हेर्नुहोस्, तपाईँले त्यही 5000 लगानी गर्नुभयो, तर तपाईँको रिटर्न कति आयो, 49 लाख 46 लाख भनेको झन्डै 50 लाख। तर इन्भेस्टमेन्ट कति गर्नुभयो, 12 लाख मात्रै। This is the effect of compounding. यो चाहिँ कम्पाउन्डिङ इफेक्टको एउटा चमत्कार हो क्या। अब मानौँ तपाईँले अझै म 5 सालसम्म गर्छु भन्नुभयो भने झन् चमत्कार बढेर जान्छ। Let's say 5 साल, अझ 5 साल गरेर 25 इयर्ससम्म तपाईँले गर्नुभयो, now it became करिब करिब 1 करोड हुन्छ। अब तपाईँले जम्मा इन्भेस्टमेन्ट कति गर्नुभयो, 25 सालको अन्तरालमा केवल 15 लाख इन्भेस्टमेन्ट गर्नुभयो र तपाईँको भ्यालु भयो त्यो इन्भेस्टमेन्टको 93 लाख, 93 झन् 94 लाख भयो भनेको 1 करोडको लगभग। तपाईँले 15 लाख इन्भेस्टमेन्ट गरेर 1 करोड जतिको रिटर्न पाउनुभयो। अब यसको अब फेरि रिटर्न चाहिँ तलमाथि हुन्छ, एउटा यो एस्टिमेसन मात्रै गरेको। र तपाईँले जति लङ पिरियडसम्म गेम खेल्नुभयो नि, म्युचुअल फन्डको फन्डा त्यही हो, तपाईँमा धैर्यता चाहिन्छ, त्यो धैर्यताले गर्दा रिटर्न आउँछ। अब मानौँ तपाईँले यसको साटो 10, 5को साटो 10 गर्नुभयो भने त्यसको डबल हुन्छ, तपाईँलाई थाहा नै छ होइन। सो यसरी एउटा इक्जाम्पलको त मा चाहिँ यो एसआइपी क्यालकुलेटरबाट चाहिँ मैले तपाईँलाई गरेर देखाएँ होइन। तपाईँले महिनाको 10,000 गर्नुभयो भने अबको 25 सालमा तपाईँको 2 करोड पैसा हातमा हुन्छ। तपाईँले 30 लाख लगानी गर्नुभयो र तपाईँले 2 करोडको लगभगमा पैसा कमाउनु भयो, which is यो भनेको सामान्य व्यक्तिले पनि अफोर्ड गर्न सक्ने हो होइन। 2 करोड पैसा भनेको त अबको 25 सालपछि इन्फ्लेसन म्यानेज गरेर पनि ठिकै हुन्छ नि त, नहुनुभन्दा त धेरै राम्रो हुन्छ। Okay, let's back to the point. मैले तपाईँलाई एउटा कम्पाउन्डिङ इफेक्ट देखाएँ स्टक म्युचुअल फन्डको। म्युचुअल फन्डमा चाहिँ तपाईँले अहिले ब्याङ्कहरूले विभिन्न अप्सनहरू ल्याएको छ, त्यसमा चाहिँ अब त्यसमा चाहिँ तपाईँले इन्भेस्ट गर्नुहुन्छ, जस्तो सिद्धार्थ ब्याङ्क, नबिल ब्याङ्क, विभिन्न ब्याङ्कहरूले गरेको छ। र बिस्तारै थोरै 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 गर्दै जाने, यसमा कति ज्यादा पैसा हाल्न सक्नुहुन्छ भने कति लामो समयसम्म तपाईँ टिक्न सक्नुहुन्छ, that is the real game. Okay, so अब यसको प्रकार पनि हुन्छ, लमसम भर्सेस एसआइपी।
एसआइपी भनेको तपाईँले महिनै पछि सिस्टमेटिक इन्भेस्टमेन्ट गर्ने हो भनेको तपाईँले महिनै पछि जस्तो इन्स्टलमेन्ट भन्छ नि, इन्स्टलमेन्टमा हामीले बाइक साइक किन्छौँ, त्यस्तै इन्स्टलमेन्टमा चाहिँ तपाईँले पैसा ब्याङ्कबाट आफै कटिन्छ इन्स्टलमेन्टको रूपमा, एसआइपीको रूपमा चाहिँ त्यसरी पैसा काट्दै इन्भेस्टमेन्ट गर्दै जाने। यो चाहिँ तपाईँको स्यालेरी आउनेहरूलाई चाहिँ सजिलो हुन्छ। जागिर खाने या मन्थली का तपाईँको मन्थली पैसा आउँछ भने तपाईँले मन्थली भनेको मात्रै तपाईँले हप्तै हप्तै पछिको नि बनाउन सक्नुहुन्छ, महिनै पछिको नि बनाउन सक्नुहुन्छ, 3 महिनै पछिको नि बनाउन सक्नुहुन्छ, 6 महिना पछिको नि बनाउन सक्नुहुन्छ। एसआइपी भनेको त्यो महिनै पछि या एउटा टाइम फ्रेम अनुसार त्यसलाई टुक्रा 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 गरेर इन्भेस्टमेन्ट गर्दै जाने, लगानी गर्दै जानेलाई भनिन्छ एसआइपी। लमसम भने चाहिँ तपाईँसँग एक्कासी पैसा 15-20 लाख आयो, 10 लाख आयो, 5 लाख आयो भने तपाईँले झ्यापै राखिदिने हो। र त्यो चाहिँ पछि कम्पाउन्डिङ हुँदै गएर त्यसले रिटर्न दिन्छ, त्यसलाई भन्छ लमसम। र आफ्नो आफ्नो यो एसआइपी र लमसमको आफ्नो आफ्नो फाइदा छ। एसआइपीले चाहिँ तपाईँको जुन मार्केट एभरेज गर्ने भन्छ भनेको मार्केट तलमाथि हुँदा पनि तपाईँले लगानी गरिराख्नुहुन्छ। जस्तो मार्केट त फेरि स्टक मार्केट भन्नाले तपाईँले सधैँ प्रफिटै प्रफिट हुन्छ भन्ने सपना पनि नदेख्नुहोस्। स्टक मार्केटमा जहिल्यै एउटा साइकल हुन्छ, बियरिस साइकल र तपाईँको बुल साइकल भन्छ नि, कहिले माथि जान्छ कहिले तल जान्छ। अहिले विश्वको मार्केटमा त्यस्तो राम्रो इन्भेस्ट ऊ छैन, अहिले बियरिस टाइपको छ भनेको झन् उँधोतिर लागिरहेको छ। तर यसो भन्दैमा मार्केट सधैँभरि उँधो लाग्छ भने होइन, कुनै न कुनै समय माथि लाग्छ, किनकि इन्डस्ट्रीहरू खोलिरहेको छन्, बिजनेसहरू चलिरहेको छ, कि त संसारै समाप्त हुन्छ भन्ने खालको रिस्क हुनु पर्यो, सबै समाप्त भयो भन्नलाई, नत्र त मार्केट त बिस्तारै अगाडि नै बढिरहेछ नि त, ग्रोथ त नै भइरहेछ, त्यसमा हाम्रो पार्टिसिपेसन हो खास गरी भन्नुपर्दा। यसले चाहिँ अब एसआइपीको फाइदा भनेको त्यही हो, तपाईँको मार्केट तल जाओस् माथि जाओस् तपाईँले इन्भेस्टमेन्ट गरिराख्नु भयो भने त्यो मार्केट तल गयो भने त्यसको एभरेज भएर फेरि ब्यालेन्स हुन्छ। र लमसममा चाहिँ के हुन्छ भने तपाईँले अहिले इन्भेस्टमेन्ट गर्नुभयो, तत्कालै मार्केट डाउनमा गयो भने तपाईँलाई नोक्सान हुनसक्छ, तपाईँलाई फिल हुनसक्छ, लामो घाटामा गयो भन्ने फिल हुनसक्छ, त्यो घाटा हुनसक्छ। र जब मार्केट बुलिस भएको अवस्थामा चाहिँ मार्केट चाहिँ माथि उछाल्दै माथि गइरहेको अवस्थामा चाहिँ तपाईँले लमसममा इन्भेस्टमेन्ट गर्नुभयो भने त्यसले रिटर्न दिन्छ। रिस्क चाहिँ त्यति हो, तर जसोभरि भए पनि तपाईँले इन्भेस्टमेन्ट सुरु गर्नुभयो भने it is good. Okay, अब कसरी फन्ड चुज गर्ने भन्दा नेपालमा त्यत्रो अप्सन छैन, मैले अघि नै भनिहालेँ। तर तपाईँले हेर्नु भनेको एक्सपेन्स रेसियो भनेको त्यो फन्ड अघि मैले भने नि म्यानेजरले तपाईँको बिहाफमा तपाईँको लागि मार्केटबाट, सेयर मार्केटबाट सेयर तपाईँको लागि उठाइदिन्छ भने त्यो व्यक्तिले त रिसर्च गर्नुपर्छ, त्यो व्यक्तिलाई तलब दिनुपर्छ र त्यो ट्र्याक रेकर्ड राख्नको लागि, स्टडी गर्नुको लागि विभिन्न को लागि खर्च चाहिन्छ। त्यसैले भन्छ एक्सपेन्स रेसियो। सकेसम्म एक्सपेन्स रेसियो कम भएको म्युचुअल फन्ड तपाईँले लिनुभयो भने त्यो चाहिँ बेस्ट हो, किनकि एक्सपेन्स रेसियो कम भयो भने फ्युचरमा त्यसले तपाईँको जति पनि इन्भेस्टमेन्ट गर्नुभएको छ त्यसलाई कम खर्च भएको हुनाले त्यसले तपाईँको मूल पैसालाई खाँदैन क्या, त्यो काटिँदैन। र तपाईँको ट्र्याक रेकर्ड हेर्नु पर्यो, 3-4 सालमा कसरी पर्फर्मेन्स गरिरहेछ होइन, लङ टर्मको हेर्नु पर्यो तपाईँले। र एनएभी ग्रोथ भनेको नेट एसेट भ्यालु हुन्छ, त्यो नेट एसेट भ्यालु पनि हेर्नुपर्ने हुन्छ। भनेको तपाईँले जरुरी छैन नेट एसेट भ्यालुमा त्यत्रो दिमाग लगाइराख्नु पर्ने, तर एउटा राम्रो खालको भन्ने रेपुटेड खालको स्टक मार्केटको जुन म्युचुअल फन्ड छ नि, स्टक मार्केट भन्छ म्युचुअल फन्ड, त्यसको चाहिँ हेर्नुपर्ने हुन्छ। भनेको नेपालमा सिद्धार्थ ब्याङ्क, नबिल ब्याङ्कहरू। अब तपाईँलाई अझ भनिदिउँ, सिद्धार्थ ब्याङ्कहरूले त मैले हेरेको थिएँ, त्यसले त तपाईँ विदेशमा हुनुहुन्छ भने त विदेशबाट पनि इन्भेस्टमेन्ट गर्न सक्ने, जो चाहिँ फरेनमा हुनुहुन्छ विदेशबाटमा काम गर्न, त्यसलाई उहाँहरूलाई पनि बाहिरबाट इन्भेस्टमेन्ट गर्न सक्ने एउटा स्किम ल्याएको रहेछ। त्यो चाहिँ धेरै राम्रो हो, विदेशमा बसी बसी पनि म्युचुअल फन्डमा लगानी गर्न सकिने। त्यो टेक्निकल कुराहरू अर्को भिडियोमा भनौँला। तर मेरो पहिलो यो भिडियोको लक्ष्य चाहिँ के थियो भने म्युचुअल फन्ड चाहिँ तपाईँको लागि बेनिफिसियल छ, तपाईँले यसको बारेमा सोच्न सक्नुहुन्छ भन्ने थियो। र यसको हार्ड ट्रुथ पनि भनिहालौँ, मार्केट सधैँभरि माथि नै माथि जाँदैन, सधैँ उछालेर माथि माथि जान्छ, तल पनि जान्छ। र जुन फिक्स डिपोजिटमा जस्तो ग्यारेन्टिड पनि हुँदैन, तपाईँले भने जस्तो अब तपाईँले एफडी गर्नुभयो भने त एफडीमा त एउटा फिक्स रिटर्न आउँछ नि त, त्यसैलाई फिक्स्ड इन्भेस्टमेन्ट पनि भनिन्छ त्यसलाई। यो भने चाहिँ स्टक मार्केटमा जहिले पनि रिस्क हुन्छ। त्यसो भए त्यसो भन्दैमा रिस्क हुन्छ भन्दा रिटर्न जहाँ ज्यादा रिस्क हुन्छ रिटर्न पनि त्यही हुन्छ। This is the truth.
त्यही भएर तपाईँले स्टक मार्केटमा लगानी गर्दा कसैको इन्फ्लुएन्समा नआएर, कसैले यसमा राम्रो छ भन्दैमा लगानी गर्न हुँदैन। तपाईँले सोचेर सम्झेर आफै थोरै भए पनि रिसर्च गरेर गर्नुपर्ने हुन्छ, किनकि विभिन्न स्किम चलिरहेछ मान्छेलाई फसाउने, झुटा झुटा इन्भेस्टमेन्टहरू गराएर चाहिँ त्यसमा पछि फसाउने। र त्यही भएर तपाईँले इन्भेस्टमेन्ट गर्दा नेपालको सबैभन्दा रेपुटेड, सबैभन्दा चर्चित र फेमस भन्दा पनि रेपुटेड खालको इन्भेस्टमेन्टमा चाहिँ लगानी गर्न सक्नुहुन्छ। म्युचुअल फन्डमा तपाईँले ब्याङ्कमा गएर बुझ्न सक्नुहुन्छ र तपाईँले खास गरी म्युचुअल फन्ड खोल्नको लागि चाहिँ अनलाइन गर्न सक्नुहुन्छ, भेरी इजी, राइट? जस्तो मेरो सेयर एप छ, त्यहाँ चाहिँ गएर तपाईँले आफ्नो डिम्याट अकाउन्ट खोलेर म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ, एसआइपी गर्न सक्नुहुन्छ। So start small, stay consistent, let the compounding create your future. थोरै लगानीबाट सुरु गर्नुहोस्, तर त्यसमा कन्सिस्टेन्ट त्यसमा चाहिँ लगानी गरिराख्नुहोस्। तपाईँ धैर्यतापूर्वक त्यसलाई लगानी गरिराख्नु भयो भने फ्युचरमा त्यसको कम्पाउन्डिङ इफेक्ट देख्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँको फाइनेन्सियल फ्रिडमलाई चाहिँ एचिभ गर्न सहयोग गर्छ। र म्युचुअल फन्ड तपाईँको फाइनेन्सियल फ्रिडम पाउने मध्येको एउटा राम्रो भेहिकल हो, राम्रो एउटा भेहिकल हो भन्न चाहन्छु म। र यसमा चाहिँ अब नेपाल सरकारले पनि थोरै भए पनि एउटा जागरुकताको एउटा पोलिसी पनि ल्याउनु पर्ने होला, किनकि नेपालमा चाहिँ के छ भने यो चाहिँ पुँजीवादको चरम हो, त्यो पुँजीवादको एउटा प्रयोग हो। पुँजीवाद भनेको जहिले पनि दलालीकरण हो। यो म्युचुअल फन्ड, स्टक मार्केट सबै दलालीहरूको काम हो भन्ने छ, जुन which is not good. किनकि तपाईँले स्टक मार्केटमा या म्युचुअल फन्डमा लगानी गर्नुभयो भने त्यो लगानी गरेको पैसाले चाहिँ विभिन्न कम्पनीहरूले पैसा पाउँछ, त्यो कम्पनीहरूले रोजगार सिर्जना गर्छ, त्यो कम्पनीहरूले इन्डस्ट्री सञ्चालन गर्छन्, फ्याक्ट्रीहरू सञ्चालन गर्छन्। यसरी जिडिपीमा चाहिँ तपाईँको ग्रोथ हुन्छ। त्यही भएर तपाईँले स्टक मार्केट या अथवा म्युचुअल फन्डलाई चाहिँ यो पुँजीवादको एउटा गलत चिज हो भनेर हाम्रो जुन अहिलेको नयाँ पार्टीहरूले चाहिँ यसरी दिमागमा हालिदिने काम पनि गरिरहेछ। संसारमा अब चाइना जस्तो कम्युनिस्ट देश भनिने त स्टक मार्केट खड्काएर संसारको सबैभन्दा ठुलो स्टक मार्केट हुन लागेको छ। ऊ आफै विभिन्न स्टक मार्केटको भेहिकलहरूमा अगाडि बढिरहेछ भने नेपालले चाहिँ किन त्यो खालको भाष्य सिर्जना गरेको मलाई थाहा भएन। Okay, this was the video about mutual fund. र mutual fund is good for small, जो चाहिँ थोरै पैसा कमाउनुहुन्छ त्यसलाई एउटा राम्रो इन्भेस्टमेन्ट गर्छु या फ्युचरमा केही मेरो फ्युचर सेक्युर होस् भन्ने चाहनुहुन्छ भने way to go. Thank you.